नमस्ते दर्शकवृन्द, म सन्तोष केसी, अर्घाखाँची.कमको सम्पादक। सर्वप्रथम त म अहिले आउँदै गरेको 2077 सालको विजयदशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको अवसरमा देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रम लिएर हामी अर्घाखाँची.कमको कार्यालयबाट तपाईँहरू समक्ष आइरहेका छौँ। आज हाम्रो अर्घाखाँची.कमको शुभचिन्तक, शुभेच्छुक मित्र, भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 स्थायी बसोबास गर्ने, हाल कतार आर्मी फोर्समा कार्यरत श्री सागर रायमाझीको 37औं जन्मोत्सवको अवसरमा हामी तपाईँहरूलाई यो एउटा भिडियो सामग्री लिएर आएका छौँ। आज भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 स्थायी बसोबास गरेर हाल कतारको आर्मी फोर्समा कार्यरत श्री सागर रायमाझीले आफ्नो जन्मोत्सवको शुभ अवसरमा आफू जन्मेको स्थल भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7मा चाहिँ उहाँले अहिलेको जुन विषम परिस्थिति छ, कोभिड-19ले गर्दा चाहिँ विषम परिस्थिति छ, यस विषम परिस्थितिलाई मध्यनजर गर्दै त्यहाँका स्थानीय विद्यालयहरूमा उहाँले स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ। र मैले त्यहाँ उहाँ यो जन्मोत्सवको अवसरमा उहाँले जुन भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7मा अवस्थित विद्यालयहरू छन् र त्यहाँको स्वास्थ्य केन्द्रमा छन्, त्यहाँ स्वास्थ्य सामग्री हस्तान्तरणको म अलिकति तपाईँहरू समक्ष लिस्ट भन्न चाहन्छु। उहाँले यस सुखद जन्मोत्सवको अवसरमा भूमिकास्थान नगरपालिका 6वटा विद्यालयहरू र त्यहाँको एउटा स्वास्थ्य केन्द्र र वडा कार्यालयमा स्वास्थ्य सामग्रीहरू, मेडिकल मास्क, N95 र सेनिटाइजर र ग्यास चुलो पनि उहाँले यस जन्मोत्सवको अवसरमा प्रदान गर्नुभएको छ। पहिलेका दिनहरूमा केक काटेर जन्मदिन मनाउने क्रममा अहिले चाहिँ अलिकति सामाजिक रूपमा, अलिकति आफूलाई सामाजिक व्यक्तित्वको रूपमा विकास गर्ने क्रममा उहाँले चाहिँ यी कुराहरू चाहिँ यो विषम परिस्थितिलाई मध्यनजर गरेर गरिरहनु भएको छ। र हामीसँग उहाँको श्रीमती कौशल्या खनाल रायमाझी पनि यस अवसरमा अर्घाखाँची.कमलाई सामान जुन स्वास्थ्य सामग्रीहरू छन् कोभिड-19लाई मध्यनजर गरेका ती स्वास्थ्य सामग्री हस्तान्तरण गर्न हाम्रो कार्यालयमा आउनुभएको छ। उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। स्वागत छ कौशल्याजी, अर्घाखाँची.कमको यस कार्यालयमा र धन्यवाद पनि हामी दिन चाहन्छौँ। तपाईँले हामीलाई यस विषम परिस्थितिमा हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउन लाई हाम्रा स्वास्थ्य सामग्रीहरू प्रदान गर्नुभएकोमा। र त्यसै गरी उहाँको सालो विष्णु खनाल पनि हामीसँग हुनुहुन्छ। उहाँ पनि हाम्रो शुभेच्छुक हो, अर्घाखाँची.कमको शुभेच्छुक हो। उहाँ दुईजनाले हाम्रो यस कार्यालयमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ र धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। उहाँहरू चाहिँ आफै आएर हामीलाई स्वास्थ्य सामग्री वितरण दिन, उपलब्ध गराउन आउनुभएको छ। दर्शकवृन्द, मैले एकचोटि सर उहाँले चाहिँ उत्सव 37औं जन्मोत्सव मनाउन गइरहनु भएको छ सागर रायमाझी। उहाँले चाहिँ आफ्नो धर्मपत्नी र सालोको हातबाट भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7का विद्यालयमा दिएका सामग्रीहरू, स्वास्थ्य सामग्रीको बारेमा अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। उहाँले भूमिकास्थान नगरपालिकाका 6वटा विद्यालयमध्ये कालिका आधारभूत विद्यालयमा 150वटा मेडिकल मास्क, 8वटा N95 र एउटा सेनिटाइजर, त्यस्तै भगवती माध्यमिक विद्यालयमा 400वटा मेडिकल मास्क, 16वटा N95 र एउटा सेनिटाइजर, त्यस्तै गरी जनसेवा माध्यमिक आधारभूत विद्यालयमा 200वटा मेडिकल मास्क, 7वटा N95 र एउटा सेनिटाइजर, त्यस्तै गरी नागेश्वर आधारभूत विद्यालयमा 150वटा मेडिकल मास्क, 8वटा N95 र एउटा सेनिटाइजर, त्यस्तै नुवाकोट माध्यमिक विद्यालयमा 350वटा मेडिकल मास्क, 29वटा N95 र दुईवटा सेनिटाइजर, त्यसै गरी जनजागृति आधारभूत विद्यालयमा 100वटा मेडिकल मास्क, 3वटा N95 र एउटा सेनिटाइजर र त्यसै गरी स्वास्थ्य सेवा केन्द्रमा पनि उहाँ 50वटा मेडिकल मास्क र एउटा चाहिँ ग्यास चुलोको सेट नै उहाँहरूले यस जन्मोत्सवको अवसरमा प्रदान गर्नुभएको छ। र यसै क्रममा यस जन्मोत्सवलाई चाहिँ अलिकति एउटा स्वास्थ्यलाई मध्यनजर गरी, जनस्वास्थ्यलाई मध्यनजर गरी उहाँहरूले चाहिँ अलिकति हाम्रो अर्घाखाँची.कमको यस अफिसमा आएर हामीलाई प्रदान गर्नुभएको छ। त्यसै गरी अलिकति मैले छुटाउन पुगेको छु, वाडा कार्यालयमा पनि जुन भूमिकास्थान नगरपालिकाको वार्ड नम्बर 7 को वाडा कार्यालयमा पनि उहाँहरूले 50 सेट मेडिकल मास्क र 12 सेट N95 र एउटा सेनिटाइजर यस जन्मोत्सवको अवसरमा चाहिँ उहाँहरूले उपहार स्वरूप दिनुभएको छ। हामीले लिस्ट पढ्यौँ र त्यसै गरी अर्घाखाँची.कमलाई उहाँहरू सधैँ माया गर्नुहुन्थ्यो, अहिले पनि उहाँहरू माया नै गर्नुभएको छ। र यस सन्दर्भमा चाहिँ उहाँहरूले हाम्रो यस अर्घाखाँची.कमको अफिसमै आई हामीलाई 50 सेट मेडिकल मास्क, 5वटा N95 र एउटा सेनिटाइजर हस्तान्तरण गर्नुभएको छ। उहाँलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस्तै जन्मोत्सवहरू सामाजिक रूपमा फाइदा हुने गरी तपाईँहरूले मनाउँदाखेरि तर्किलो भड्किलो भन्दा पनि सामाजिक रूपमा मनाएर समाजका प्रत्यक्ष मान्छेहरूलाई लाभान्वित हुने गरी अथवा उहाँहरूलाई चाहिँ एउटा समाजसँग जोडिनका लागि अरूलाई पनि अभिप्रेरित गर्ने खाले यस्तो खाले कार्यहरूको लागि चाहिँ हामी यो जन्मोत्सवमा उपहार प्रदान गर्ने श्री सागर रायमाझीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई यस 37औं जन्मोत्सवको यस अवसरमा चाहिँ उत्तरोत्तर प्रगतिको, सुख शान्ति सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय कामना गर्न चाहन्छु। भन्दै म दिनको अवसरमा चाहिँ सागरजीलाई कामना प्रदान गर्नुहुनको लागि मैले उहाँको धर्मपत्नी श्री कौशल्या खनाल रायमाझीलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम कौशला रायमाझी, भुन्ना 7, पानडाँडा, हाल बसाइ सन्धिखर्क, वार्ड नम्बर 1। म सर्वप्रथम त सन्तोष सरलाई मेरो श्रीमानलाई शुभकामना, जन्मोत्सवको शुभकामना दिन धेरै धेरै धन्यवाद टक्राउँछु। मेरो आज श्रीमानको जन्मदिन परेको मेरो श्रीमानलाई हृदयदेखि शुभकामना दिन चाहन्छु र मेरो मान्यजनहरूले मेरो श्रीमानको जन्म उत्सवमा खुसी भएर सबैले आशीर्वाद शुभकामना दिनुहुने उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म अहिले सानो सहयोगले मलाई यहाँ सरहरूले बोलाएर दुई चार कुरा बोल्न सिकाउनु भयो। सर अर्घाखाँची.कमका सरहरू सबै स्टाफलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र म अहिले सानो सहयोग दिएँ, यसभन्दा सानो सहयोगले म यहाँसम्म आएर दुईवटा कुरा बोल्न सिकाउनु भयो सरहरूले। म आइन्दा मेरो नानी बाबुको उहाँको बर्थडेमा अरू नगरेर अरू योभन्दा ठुलो सहयोग गर्न पाऊँ भन्ने ठुलो आशा राखेको छु र हजुरहरूले सधैँभरि हामीहरूलाई यस्तै आशिष दिएर यहाँ बोलाउने, नयाँ नयाँ कुरा सिकाउने गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा राख्छु। हस् त, नमस्ते।
त्यसै गरी अहिले अब उहाँ एउटा परिवारको तर्फबाट चाहिँ उहाँको सागरजीको धर्मपत्नीले शुभकामना दिइसक्नु भएको छ। त्यसै गरी हाम्रो अर्घाखाँची.कमको तर्फबाट चाहिँ यो धन्यवादसहित हाम्रो जुन सामानहरू हस्तान्तरण भएको छ, धन्यवादसहित दुई चार शब्द चाहिँ हाम्रो यहाँको प्रधान सम्पादक, निर्देशक, प्रबन्धक श्री मेसिङ केसीलाई चाहिँ मैले शुभकामना र धन्यवादसहित दुई चार शब्द राखिदिनु हुने अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्तोषजी, तपाईँले आज यस विशेष अवसर भनौँ, हाम्रो एउटा विदेशी भूमिमा गएर पनि आफ्नो देशलाई माया गर्ने, आफ्नो देशमा रहेका दुखी पीडितहरूलाई, समाजमा रहेका विभिन्न क्षेत्रका मानिसहरूलाई एउटा सहयोग गर्ने जुन एउटा सहयोगको भावनाले ओतप्रोत भएर चाहिँ आउनुभयो।
भन्नु। हजुर। अहिले भर्खर पढ्न भोलि पढाउनु।
यसै क्रममा जसरी हाम्रो अफिसमै आएर उहाँहरूले आफ्नो सुख दुःख सबै कुरालाई बिर्सेर हामीले विगतका दिनहरूमा जस्तै तड्किलो भड्किलो र फजुल खर्चहरूलाई कटाएर एउटा समाज सेवा गर्ने एउटा प्रौढ एउटा अठोट प्रतिज्ञा लिएर जसरी आउनुभयो।
ए बा। ए त्यहीँ बस्न भने, त्यहीँ बस्न भन्नु बाबा। अँ।
सागर रायमाझी अहिले हामीसँग यहाँ हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ कामको सिलसिलामा। उहाँले चाहिँ आर्मी फोर्समा, कतारको आर्मी फोर्समा काम गर्नुहुन्छ र उहाँको एउटा आज चाहिँ 37औं जन्मोत्सवको अवसर पारेर जसरी एउटा आफू विदेशमा रहेर पनि आफ्नो घर परिवारलाई ठिक छ, अरू एउटा जन्मोत्सव भन्ने कुरा एउटा सम्झनाको कुरा पनि हो, वर्ष वर्षमा मनाउने कुरा हो, एउटा सम्झनाको कुरा हो। सम्झना गर्ने सिलसिलामा हामीले सम्झना कसरी गर्ने, कुन तरिका र तौर तरिकाबाट गर्ने र त्यो सम्झना गर्ने क्रममा जस्तै अहिलेको नयाँ ट्रेनिङ भनौँ न, ट्रेन्ड जुन छ यो ट्रेन्डलाई चिर्दै उहाँले चाहिँ एउटा समाजसेवालाई आफ्नो चाहिँ जनसेवाको एउटा मार्ग बन्नुभयो, एउटा सेवा गर्ने एउटा तौर तरिकाबाट जानुभयो। यो साह्रै सराहनीय विषयवस्तु हो, मलाई त्यो लागिरहेको छ। उहाँले आफ्नो फजुल खर्च कटाएर होइन, हुन्छ नि समाजमा विभिन्न खालका भड्कावहरू देखाएर होइन, नचाहिने खर्चहरू गरेर त्यो गर्नुको सट्टा जसरी एउटा समाजसेवामा अहिले विषम परिस्थितिमा आएर जसरी एउटा अहिले कोभिडको 19को विषम परिस्थिति चलिरहेको छ देशमा विदेशमा होइन, हाम्रै जिल्लामा पनि यसरी हामी एउटा विषम परिस्थितिमा चलिरहेका छौँ। यस्तो अवस्थामा गाउँठाउँमा आएर होइन, आफ्नो वडामा होइन, अनि विभिन्न वडा कार्यालयहरूमा, स्कुलहरूमा होइन, विद्यार्थीहरूलाई, शिक्षकहरूलाई जसरी एउटा आफ्नो तर्फबाट जसरी एउटा सुरक्षा प्रदान गर्ने हिसाबले एउटा मास्कहरू, सेनिटाइजरहरू प्रदान गर्नुभएको छ, एउटा हौसला दिनुभएको छ। यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य कुरो के भनेदेखि समाजसेवा गर्ने एउटा तौर तरिका पनि यो एउटा प्रक्रिया जुन उहाँले थालनी गर्नुभएको छ, यसको लागि म हाम्रो संस्थाको तर्फबाट, मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आभारी छौँ। उहाँले जसरी एउटा हाम्रै कार्यालयमा आएर जसरी एउटा आफ्नो भित्री दिलदेखि एउटा मन र वचनबाट जसरी सेवाको भावना लिएर यहाँ आफ्नो धर्मपत्नी कौशल्या रायमाझीलाई यहाँ हाम्रो अफिसमा पठाउनु भयो र उहाँको आफ्नो साला विष्णु खनालजी पनि हाम्रो साथमा हुनुहुन्छ। यसको लागि यहाँलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग यस्तै समाजमा रहेका विभिन्न तह तब्कामा रहेका दुखी गरिबहरूको सेवामा होइन, हाम्रो समाज सेवा गर्ने एउटा प्रक्रियामा एउटा इँटा थप्ने काम गर्नुहोला भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र सागर रायमाझीज्यूको आज परेको यो 37औं जन्मोत्सव भविष्यमा यहाँले चालेका होइन पाइलाहरू सार्थक र सफल हुन सकुन्, यहाँको सुस्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु। समग्र मिडियाको तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद मेरसिंह केसीज्यूलाई। हामी अर्घाखाँची डट कमको प्रबन्धक निर्देशक प्रधान सम्पादक उहाँले पनि सागर रायमाझीज्यूको यो एउटा कार्य छ, एउटा समाज सेवाप्रति समर्पित भएर गरिएको कार्यहरू छ, त्यसप्रति धन्यवाद र जन्मोत्सवको पनि शुभकामना दिइसक्नु भएको छ। यसै क्रममा हाम्रो सागर रायमाझीज्यूको 37औं जन्मोत्सवको अवसरमा सागरजीले उहाँको धर्मपत्नी श्री कौशल्या खनाल रायमाझी मार्फत चाहिँ अर्घाखाँची डट कमलाई यो स्वास्थ्य सम्बन्धी सामग्रीहरू उपहार स्वरूप पठाउनु भएको छ। यो स्वास्थ्य सम्बन्धी सामग्रीहरू हस्तान्तरण गरिदिनु हुन र ती सामग्रीहरू बुझिदिनु हुनको लागि मैले हस्तान्तरण गर्नको लागि सागर रायमाझीज्यूको धर्मपत्नी कौशला रायमाझी खनालज्यूलाई अनुरोध गरेर यस सामानहरूलाई दिइदिनको लागि चाहिँ हाम्रा अर्घाखाँची डट कमका प्रधान सम्पादक मेरसिंह केसीलाई अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद। सागरजीलाई फेरि पनि अर्घाखाँची डट कमको तर्फबाट र मेरो पनि व्यक्तिगत तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। यस्तै समाजसेवा गर्ने भावनाहरू समाजमा फैलिरहोस्, एउटा चाहिँ सही बाटोमा समाज जोडिन पुगोस् र आफूले जुन एउटा योगदान छ समाजप्रति त्यो योगदान चाहिँ आफूले गर्दै गर्दा सङ्घर्ष गर्दै गर्दाखेरि आफूले प्रदान गरेका जुन अवसरहरू छन् त्यो अवसरबाट केही कुराहरू चाहिँ समाजलाई पनि योगदान गर्नुहोस्, सबैलाई त्यो हामी आह्वान गर्न चाहन्छौँ। र यस्तै आह्वानका साथ फेरि पनि सागरजीको जुन जीवन यात्रा छ फेरि सुख समृद्धि र उत्तरोत्तर प्रगति गर्दै अगाडि बढिरहन्, अझै समाज सेवाप्रति भावनाहरू उजागर हुँदै जाओस्, समाजलाई बनाउनुपर्छ भन्ने बलियो भावनाहरू विकास होस्, समाजलाई हामीले केही योगदान गर्नुपर्छ भन्ने कुराहरूको सबै जनहरूमा पनि रहोस् भन्दै सागरजीलाई फेरि पनि यो जन्मोत्सवको चाहिँ हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु। र सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूमा जुन जसले अर्घाखाँची डट कमलाई माया गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, उहाँहरूलाई र सम्पूर्ण नेपाली जनहरूलाई यस हाम्रो सामु आइरहेका 2077 सालको महान चाडहरू विजयदशमी, शुभ दीपावली तथा छठ पर्व र नेपाल सम्बतको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कोभिड-19 द्वारा परिस्थिति सिर्जना भइरहेको छ, यसबाट हामी पनि अछुतो छैनौँ, हामीलाई पनि अप्ठ्यारो परिरहेको छ, यससँग हामी लडिरहेका छौँ, जुधिरहेका छौँ। यो जुझ्ने क्रममा पनि सबैको योगदान रहोस्, सबैजना एकजुट भएर लागौँ। यस बेलामा चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य हो। यस स्वास्थ्यलाई चाहिँ ख्याल गरेर हाम्रा यी महान चाडहरू छन् ती मनाउँदाखेरि तपाईँहरूले नेपाल सरकारले जारी गरेका नीति निर्देशन, स्वास्थ्य मापदण्डहरू र हाम्रो स्थानीय सरकारहरूले जारी गरेका निर्देशनहरू छन् त्यसलाई पालना गरी त्यही अनुरूप आफूले हामी नै यसका योद्धा हौँ, लडाकु हौँ, हामी नै लड्नुपर्छ भनेर आफू व्यक्तिगत रूपमा सचेत भएर आफ्ना चाडपर्वहरू मनाइदिनु हुन हाम्रो अर्घाखाँची.कम परिवार विशेष आग्रह गर्न चाहन्छ। र फेरि पनि हाम्रो सागर रायमाझीज्यू जुन चाहिँ अहिले हाम्रो कतारको आर्मी फोर्समा हुनुहुन्छ र उहाँ चाहिँ भुमिकास्थान नगरपालिका वार्ड नम्बर ७मा स्थायी बसोबास र अहिले चाहिँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर १मा पनि उहाँ बसोबास गर्दै आउनुभएको छ। उहाँलाई फेरि पनि 37औं वार्षिक जन्मोत्सवको अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हस्त नमस्कार,